दर्शकवृन्द नमस्कार। कार्यक्रम कमन टकमा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम कमन टकमा समसामयिक विषयवस्तुमा हामी बढी केन्द्रित रहेर संवादमा जोडिँदै आएका छौँ र आजको श्रृङ्खलामा भने हामी खास गरी मुलुकको राजनीतिक परिदृश्य, आगामी दिन नेपालको राजनीति कसरी अगाडि बढ्ला त्यो विषयमा हामी बढी समीक्षा गर्ने कोसिस गर्नेछौँ। हामीसँग एकजना विशिष्ट व्यक्तित्व जो राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, आनन्दराम पौडेल अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँसँग संवादमा जोडिँदैछु। पौडेल सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब आज यहाँसँग चाहिँ सम्भवतः टेलिभिजन संवाद चाहिँ पहिलो संवाद, रेडियोमा हामी संवादमा जोडिँदै रहेका थियौँ।
हजुर हो,
आज अलिकति मुलुकको राजनीतिक परिदृश्य, राजनीतिक परिवेशका सन्दर्भमा यहाँसँग चर्चा गर्ने जमर्को गर्दैछु।
हजुर हो।
अहिले पछिल्लो तपाईँ र म आज संवादमा जोडिँदै गर्दाखेरि नेपालको राजनीति कहाँ छ, हामीले कसरी बुझ्ने, यो अहिलेको घटनाक्रम, अहिलेको परिदृश्य, पछिल्लो घटनाक्रमलाई हेर्दाखेरि अहिले हामी कहाँबाट सुरुवात गर्न सक्छौँ?
यो यसो छ, यसलाई अहिलेको चाहिँ नेपालको भइरहेको राजनीतिको परिदृश्यलाई हेरेर ठ्याक्क बुझिने कुरा चाहिँ के छ भन्नलाई भने यो चाहिँ कस्तो छ भने लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन चलेको प्रष्ट देखिन्छ। हुन त दक्षिण एसियामै त्यस्तो छ, देखिरहेको छ। जस्तो तपाईँको लोकतन्त्र भन्छन्, लोकतन्त्रै हो, पाकिस्तानले पनि लोकतन्त्र भन्छ, गणतन्त्रै भन्छ, गणतन्त्रै भन्छ, तर कन्सपिरेसी चाहिँ कतिसम्म गर्छ भनेदेखि अब त्यो पिटिआई पार्टी जुन चाहिँ इमरान खानको त्यो पार्टीका कार्यकर्ताहरूलाई यो कार्यकर्ता हो भनेर जसरी चाहिँ म चाहिँ अब हिजो कसैलाई चाहिँ म चाहिँ यो त माओवादीलाई सहयोग गर्ने अथवा माओवादीलाई भित्रभित्र सहयोग गरिरहेको मान्छे हो भनेर यसो रिस उठेका मान्छेलाई पनि सुटुक्क भनेर गराउँथे, दुःख दिने गर्ने है, राज्य लगाउने, त्यस्तै किसिमको चाहिँ त्यहाँ भइरहेको छ। त्यहाँ चाहिँ वास्तवमा होइन यो त पिटिआईलाई सहयोग गर्ने, पिटिआईलाई हिजो साथ दिँदै आएको मान्छे हो नि, यो त अहिले पो साकुल्य भएर बसेको छ त, यो त पिटिआईको मान्छे हो भनेर भनिदियो भने राज्य लागेको। अब त्यहाँ त्यस्तो छ, तर गणतन्त्रको आवरणमा, लोकतन्त्रको आवरणमा। बङ्गलादेशमा तपाईँको चाहिँ अब हिन्दू, यो त हिन्दू हो भनेर भनेपछि त्यसलाई सिद्ध्याउनलाई राज्य लागिरहेको छ, त्यो पनि गणतन्त्रकै आवरणमा छ। इन्डियामा चाहिँ अलिकति के छ भने बडो चाहिँ कलात्मक तवर उनीहरू बाठा छन्, बडो कलात्मक तवरले होइन होला जस्तो पारेर ठिकठाक मिलाएर त्यस्तो गरेन होला, त्यस्तो गर्दैन होला भन्ने पारेर त्यति भल्गर नदेखिने गरेर अत्यन्त कलात्मक तवरले पत्तै नपाउने गरेर तर भित्रभित्र चाहिँ मतलब असहमतहरूलाई कसरी सिद्ध्याउनुपर्छ त्यो बडो बुद्धिमत्तापूर्ण तवरले इन्डियामा गरेको छ। त्यो चाहिँ खोतलेर जान्नेहरूले मात्रै बुझ्न सक्ने छ त्यहाँ चाहिँ, त्यो पनि लोकतन्त्रकै आवरणमा भइरहेको छ। यहाँ त हाक्का हाकी नै छ, यहाँ त हाक्का हाकी नै छ। अब हिजो मात्रै अब मलाई यहाँ साथीहरूले सुनाउँदै थिए, हिमाल न्युजमा विपिन अधिकारीजीले यतिसम्म लेख्नु भएको छ भनेर ठुल्ठुला कानुनविदहरूले, डाक्टर विपिन अधिकारी लगायत धेरैहरूले उहाँले त भनिराख्नु पनि भएको छ। र यतिसम्म यस्तो किसिमको चाहिँ म चाहिँ अब यसरी चाहिँ मुद्दा अब उहाँले उदाहरण दिनुभएको छ, एउटा रवि लामिछानेको पनि उदाहरण, अरू पनि छ क्यारे, अरू पनि छ धेरै। अब चाहिँ रवि लामिछानेलाई अझ अलि बढी।
मूलत चाहिँ अलि रवि लामिछानेको सन्दर्भलाई जोड्नु भएको छ।
अनि यस्तो चाहिँ नि यसरी चाहिँ म चाहिँ एउटा मान्छेलाई सिद्ध्याउनको लागि यतिसम्म तयारीसँग राज्य लाग्ने, यतिसम्म लखेट्ने, यतिसम्म न्याट्ने, यो त अति भयो। र त्यसमा पनि अब चाहिँ
यसमा ठ्याक्कै जस्तो यहाँले सन्दर्भ, जस्तो रवि लामिछानेको सन्दर्भमा कुराकानी गर्दै गर्दाखेरि राज्य यति बिन्द चाहिँ ल उहाँले अथवा एक खालको जनमानसले त्यो भन्दै गर्दाखेरि राज्य यति बिन्द चाहिँ रवि लामिछानेकै विरुद्धमा लाग्नुपर्ने त्यस्तो परिस्थिति अहिले किन हो? त्यो सिर्जना भएकै छ र?
उहाँले सिर्जना गरे हो, उहाँले चाहिँ नि सिर्जना गरे हो। किन भन्नु होला भनेदेखि उहाँले जुन बेलामा चाहिँ म चाहिँ सिधा कुरा जनतासँगमै पनि धेरै पर्दाफास गरिरहनु भएको थियो, धेरै नै। त्यो पर्दाफास गर्दा गर्दा यिनीहरू चाहिँ त्यहीँबाटै सुरु भएको थियो, रवि लामिछानेको विरुद्धमा सुरु भएको थियो। र रवि लामिछानेलाई त्यही बेलामा चाहिँ सबभन्दा पहिले अब किशोर श्रेष्ठजी चाहिँ म चाहिँ उहाँ उसको प्रेस काउन्सिलको अध्यक्ष हुँदाखेरिमा फाइलै तयार भएको थियो, रवि लामिछानेको विरुद्धमा एउटा फाइल तयार भएको थियो, त्यो चाहिँ मलाई पनि थाहा छ।
प्रेस काउन्सिलको अध्यक्ष हुनुहुन्थ्यो।
तर कुरा के पऱ्यो भने त्यहाँनिर एउटा उनीहरू फाइलवालाहरू नै कहाँनिर चुक्यो भने रवि लामिछाने उता चाहिँ अमेरिकाको नागरिक भएर यहाँ चाहिँ यत्रो चाहिँ गरिरहेको छ, नागरिक उतैको नागरिकले यत्रो चाहिँ गर्ने भनेर त्यो उताको नागरिकले यत्रो गर्ने भनेर त्यो पोइन्टमा हान्न खोजेर ठिक पारेको थिए। तर पछि त के भयो त भन्नालाई भने उनीहरूले यो सुरु गर्न लागेका छन् भन्ने थाहा पाइहाल्यो रवि लामिछानेले र हत्त न पत्त चाहिँ म चाहिँ सुटुक्क कसैले अत्तो पत्तो नपाउने किसिमले सुटुक्कै सबै कुराहरू नागरिकता परित्याग गर्ने काम प्रोसेस यति छिटो चाहिँ म चाहिँ लाग्न थाल्यो र गरायो पनि र नागरिकता परित्याग पनि गरायो, पैसा पनि खर्च हुन्छ त्यसमा चाहिँ शुल्क पनि धेरै लाग्छ नागरिकता परित्याग गर्दाखेरि त्यहाँ। त्यो सबै गरेर टाइटो गरेर चुप लाएर बसिहाल्यो।
त्यसले गर्दाखेरि त्यो फाइल तयार भएको पनि फाइल तयार भएर उसलाई हान्न लाग्दाखेरि हानिसक्यो भने त्यसलाई त मेरो हानिसकेको ठाउँमा लागेन, त्यो ब्रह्मास्त्र लागेन भनौँ न। ती भनेपछि ती बेलादेखि नै रवि लामिछानेलाई कसरी सिद्ध्याउने भनेर अनेकै किसिमको चाहिँ मतलब त्यो राज्य लाग्यो, सबै लाग्यो, हुने माथि मान्छेहरू 12 भाइ मिडिया भन्नेहरू त सबै लाग्यो, सबै एकजुट भएर चाहिँ लागेको दृश्यहरू त उसलाई चाहिँ म चाहिँ त्यहाँ राति 10 बजे त चाहिँ उसमा चाहिँ उसबाटै पक्रेर त तपाईँहरूको जस्तै चाहिँ टेलिभिजनको चाहिँ म चाहिँ उसबाटै तीबाटै पक्रेर लगाएको थियो राति 10 बजे होइन, पक्रेर लगाएको थियो। शालिग्राम पुणा सैनिकको केस लगाउँदै, शालिग्राम पुणा सैनिकको केस लगाउँदै गरेको थियो।
ओहो।
र अब नागरिकताकै कुरा गर्ने हो भनेदेखि नागरिकताकै कुरा गर्ने हो भने तपाईँको चाहिँ के थियो भन्नलाई भने त्यो नागरिकताको बारेमा चाहिँ तपाईँलाई पनि थाहा होला, मलाई थाहा छ। के छ भने नागरिकता ऐनमा त त्यो छैन, नियमावलीमा छ। नियमावलीमा के छ भनेदेखि विदेशको नागरिकता लिएको व्यक्तिले यदि विदेशको नागरिकता त्याग्यो भने अनि यहाँ चाहिँ यसैको अनुसूची अनुसारको त्यही ढाँचाको फारम, दरखास्त फारम भरेर जिल्ला प्रशासन कार्यालयमा बुझाउनु पर्छ मात्र लेखेको छ, बुझाउनु पर्छ। नागरिकता विदेशको नागरिकता त्यागेपछि यही नियमावलीको अनुसूचीमा भएको ढाँचा अनुसारको दरखास्त भरेर चाहिँ नि जिल्ला प्रशासन कार्यालयमा बुझाउनुपर्छ भनेर लेखाएको छ, त्यति वाक्य लेखाएको छ। अब त्यो चाहिँ वास्तवमा उसले चाहिँ अब त्यो जम्मा नागरिकता त्याग्यो, सबै कुराहरू भयो, उसले अब त्यो कुरा उसले चाहिँ त्यति ध्यान दिएन अथवा बिर्स्यो, त्यतिर ऊ नै गएन, उसको नजरै गएन। अनि त्यस बाबतमा त्यो लापरवाही गरे बाबतमा उसलाई कत्रो सजाय भयो, सबैतिरबाट वञ्चित गर्यो, सबैतिरबाट फालियो भनौँ न। उसको पद गयो चाहिँ उप प्रधानमन्त्रीदेखि लिएर के अरे पार्टीको अध्यक्षदेखि लिएर केही बाँकी रहेन, सडकमै फालिदियो भने सडकमै फालिदियो।
ओहो।
जनताले फेरि उठाएर नेपालकै अत्यधिक मत दिएर जिताइदियो भनौँ न, एक किसिमले नेपालकै अत्यधिक मत दिएर जितायो त्यसरी। अनि अब यसरी चाहिँ वास्तवमा यो अहिले त्यो बेलादेखि नै उसले चाहिँ म चाहिँ किन यसरी सबै लाग्यो, 12 भाइ मिडियादेखि लिएर यहाँका सबै शक्तिको छेउछाउमा भएका शक्तिमा चलायमान सत्ताको चास्नी, सत्ताको रस भइसकेकाहरू, सत्ताको माधुर्य पिइरहेकाहरू सबै किन लाग्यो त भन्ने कुराहरूको बारेमा त त्यो बेलादेखि नै लाग्दै आएको, उसको विरुद्धमा लाग्दै आयो, खोजी खोजिकन लागेको कुराहरू त छँदैछ, त्यो लागिराखेको छ। तर
त्यो कुरा चाहिँ जस्तो स्वयं रवि लामिछानेलाई चाहिँ त्यो अनुभूति पहिले भएको थियो, तपाईँलाई त्यस्तो लाग्छ? जस्तो यसरी चाहिँ राज्यका संरचनाहरू अथवा रवि लामिछानेका विपक्षीहरू चाहिँ यति बित्न लागिरहेका छन् भन्ने खालको त्यो खालको बुझाइ चाहिँ रवि लामिछाने स्वयंलाई भएको थियो कि थिएन यस अगाडि पनि?
अब नहुने कुरा त भएन, किन भन्नलाई भने अब हामीहरूले त त्यो देखिसक्यौँ भने त्यति एउटा सानो एउटा चाहिँ एउटा बाई मिस्टेकको कुरा हो त्यो वास्तवमा। त्यो अब विदेशको नागरिकता त्यागिसकेपछि चाहिँ म चाहिँ त्यो यताको नागरिकता त स्वतः कायम नै रहन्छ, कायमै रहन्छ। फेरि अर्को के कुरा तपाईँलाई नै अर्को कुरा थाहा छ कि छैन, उता विदेशतिर चाहिँ के हुन्छ भन्नालाई भने तपाईँको साबिकको देशको नागरिकता त्याग्न लगाउँदैन, त्यो तपाईँलाई थाहा छ कि छैन? लगाउँदैन। मेरै सबैजना छन् त्यहाँ, मेरो आफ्नै भाइको चाहिँ छोरोमा चाहिँ अमेरिका गएको, त्यही नागरिकता ल्याएको छ, त्यहाँ आर्मीमै छ त, उता आर्मीमै छ। मेरो भाइको छोरी उहाँ बेलायतमा छ, सबै छ उतातिर, अमेरिकामा पनि टन्नै छन् मेरा नाता कुटुम्बहरू, उनीहरूले नागरिकता लिइसकेका छन् र तिनीहरूले कसैलाई पनि नागरिकता त्याग्ने कुरा त त्यहाँ उच्चारण पनि गर्दैन। भनेपछि अब त्यहाँनिर कसैले पनि त्यागे, त्यहाँका भएका नेपालीहरू अथवा हाम्रा चाहिँ भारतीयहरू अथवा यहाँबाट यताबाट गएकाहरू जो जो गए र उता नागरिकता लिए होइन, तपाईँले कोहीसँग पनि बुझ्न सक्नुहुन्छ, कसैले पनि कसलाई पनि नागरिकता त्याग्न भनिएन। नागरिकता त्याग्न नभनेको हुनाले त्यतातिर पाइलै हालेन, त्यतातिर फर्किनै परेन, त्यतातिर लाग्नै परेन। त्यस हुनाले यथावतै रह्यो। त्यो भनेपछि त्यो नागरिकता यथावतै रहेको नागरिकतामा खालि एउटा मात्र एउटा सानो त्यो दुई लाइन नलेखिदिएको कारणले त्यो नियमावलीमा यो ढाँचा अनुसारको अनुसूची, यसैको अनुसूचीमा ढाँचा दिएको छ, त्यो ढाँचा अनुसारको भरेर जिल्ला प्रशासन कार्यालयमा पेस गर्ने भनेर लेखेको छ। त्यति त्रुटि भए बाबतमा उसलाई कत्रो चाहिने सजाय, भयङ्कर सजाय होइन। हाम्रो गाउँघरमा एउटा उखान छ, काँक्रा चोरलाई मुड्की शास्ति भन्ने छ। काँक्रा चोरलाई मुड्की शास्ति, त्यो भनेको चाहिँ के छ भनेदेखि नि, यो काँक्रा चोर्यो, त्यसले काँक्रा चोर्यो भन्यो भने त्यसलाई चाहिँ एक चड्कन पनि बढी हो, काँक्रा चोरलाई एक चड्कन पनि धेरै बढी हो भने। किनभने त्यसो भए त सुन चोर पनि चोर, काँक्रा चोर पनि चोर भन्ने त विवेकहीनहरूले त भन्ने हो, विवेकहीनहरूले त भन्ने हो।
काँक्रा चोर पनि चोर।
विवेक भएकाले त के हुन्छ भने काँक्रा चोर र सुन चोरलाई एकै ठाउँमा राख्दैन। यो त्रुटि हो, यो लापरवाही हो, यो लापरवाही हो।
लापरवाही र चाहिँ मतलब के छ भने इन्टेन्सनमा के फरक छ भन्नलाई भने अब भनौँ न, मेन्सोरिया भन्छ तपाईँको क्रिमिनोलोजीमा, तपाईँको अपराधमा मेन्सोरिया हेर्छ। मेन्सोरिया भनेको चाहिँ नि त्यो अपराध गर्ने उसको चाहिँ त्यो प्रयोजन, त्यसको चाहिँ म चाहिँ त्यो मनस्थिति, आपराधिक मनस्थिति, मनसाय, आपराधिक मनसाय र योजना बनाएर गरिएको अपराध भनौँ न, तयारीसँग गरिएको अपराध, पूर्व तयारी समेत भएर त्यसलाई मेन्सोरिया भन्छ भनौँ न।
मनसाय।
अब त्यो चाहिँ वास्तवमा त्यो हो अपराध, त्यसलाई मान्छ। अब त्यो त्यसरी हेर्दाखेरि के छ भने काँक्रा चोर भने चाहिँ काँक्रा चोरलाई त्यत्रो ठुलो अपराधी भन्यो भने त्यो त विवेकहीन ठानिन्छ कि। हामी गाउँघरमा काँक्रा चोरलाई पनि अब कति नै ठुलो, यो पनि चोरै हो भनेर चाहिँ भनेर भन्न थाल्यो भने त्यो चाहिँ विवेकहीन भन्ने चाहिँ विवेकहीन ठानिन्छ। काँक्रा चोर त सामान्य भन्दा नि सामान्य मानिन्छ भने जस्तै अब हामी सामान्य त्रुटिहरूलाई भयङ्कर बनाएर लैजाने कि नलैजाने भन्ने पनि छ। यसमा विवेकको कुरा हो,
यसमा चाहिँ जस्तो यो विषय जति रवि लामिछानेसँग जोडिएका विषयवस्तुहरूमा जस्तो अहिले त्यो विषय जसरी बनाएर अगाडि बढिरहेको छ त्यो विषय चाहिँ यति गम्भीर्यता हुनुपर्ने विषय हो कि होइन, तपाईँलाई चाहिँ त्यो लाग्छ?
एकदम गम्भीर हुनुपर्ने विषय हो। तर कुरा के पर्यो भने सबै एकजुट भएर लागेपछि के हुँदो रहेछ भने यहाँ दुनियाँलाई मूर्ख बनाउन सजिलो हुन्छ। हाम्रो चाहिँ दुनियाँलाई मूर्ख बनाउन सजिलो हुन्छ। कस्तो भन्नाले भने हाम्रो पालामा कतै मैले एउटा पुस्तक भेटाएको थिएँ, त्यो चाहिँ के छ भन्नाले भने त्यस्तै खालका चाहिँ म चाहिँ अलिकति चलाक अलिकति बुद्धि भएका चोर हुन्छन् नि, बुद्धि भएका त्यस्ता खालकाहरूले अनि एउटा चाहिँ सोझो सोझो गाउँलेले चाहिँ म चाहिँ कतैबाट चाहिँ दसैँलाई खसी किनेर लिएर आयो, बोका किनेर लिएर आयो कि दसैँलाई लिएर आइरहेको थियो। अब तिनीहरूले देखे यसलाई चाहिँ यो बोको आज चाहिँ उ गर्नुपर्छ भनेर त्यसपछि चारैजना अलग अलग ठाउँ चार ठाउँमा चाहिँ जुन बसे गौडामा, चारवटा अलग अलग गौडामा। अनि के हो यो त यस्तो कुकुर बोकेर आउने, कुकुर बोकेर आउने, ए बाजे के हो यो कुकुर बोकेर, कुकुरलाई घिच्याउँदा ल्याउनु भएको छ, कुकुर लिएर आउनु भएको छ, कुकुर के गर्ने यो कुकुर पाल्ने भन्दै गिज्याए। अनि कहाँ कुकुर भनेर त्यसलाई त उ गरेको थियो। अनि अर्को गौडामा पुग्दा नि कुकुरै भन्छ, अनि अर्को गौडामा पुग्दा नि कुकुर भन्छ, चौथोमा पनि कुकुर भन्छ, छोडिदिन्छ कि उसले।
त्यही।
त्यो कथा हामीले पढाएको थियौँ। अब यो चाहिँ के छ भनेदेखि चाहिँ गोएबल्स भन्ने एउटा चाहिँ मतलब के छ भने हिटलरको चाहिँ मतलब सूचना प्रसार मन्त्री थियो, गोएबल्स हो त्यसको नाम, हिटलरको मन्त्री। त्यसले के गर्थ्यो भन्नलाई भनेदेखि त्यो अब चाहिँ आफ्नो चाहिँ मतलब भ्रम सिर्जना गर्ने किसिमको उ गर्थ्यो र त्यसले आफ्नो नजिकका मान्छेहरूलाई के भन्थ्यो भन्नलाई भने यसरी भ्रमहरू यसरी छ र, भ्रमहरू यसरी छ र कि त्यो पछि चाहिँ मान्छेलाई त्यही नै सत्य हो भनेर स्थापित होस्। त्यो कुराको प्रशिक्षण हाम्रो चाहिँ के छ भने गगन थापाजीले बेला बेलामा आफ्ना चाहिँ फलोवर्सहरूलाई त्यो यही प्रशिक्षण दिइरहनु भएको भिडियो मसँग छ।
ओके, यसमा चाहिँ त्यसो हो भने अहिले जस्तो रवि लामिछानेको सन्दर्भमा खास गरी मुलुकका मूल दल, त्यसमा पनि अझ नेपाली कङ्ग्रेस अझ एग्रेसिभली लागिरहेको जस्तो देखिन्छ नि यसको विरुद्धमा।
हजुर।
चाहे अस्ति पनि भर्खरै पनि काङ्ग्रेस महामन्त्रीले सदनमा बोल्नुभएको अधिकांश समय चाहिँ यही विषयमै बढी बोलिरहेको देखिन्छ। भनेको यो चाहिँ कङ्ग्रेसलाई चाहिँ यो यति बित्न यो इस्यु चाहिँ उठाउनुपर्छ भन्नेमा चाहिँ किन लागिरहेछ?
ए तपाईँले ख्याल गर्नुभएको रहेछ, यो हो काङ्ग्रेसमा यदि तपाईँ भएको भए पनि यो चाहिँ रास्वपालाई सिद्ध्याउन र त्यसमा पनि रवि लामिछानेलाई सिद्ध्याउनलाई यो यतिसम्म तल ओर्लेर यतिसम्म तल गिरेर यतिसम्म षड्यन्त्रमूलक तपाईँले लाग्नुपर्ने जुन छ नि त्यो आवश्यकता हो, त्यो आवश्यकता हो।
त्यो बाध्यता कङ्ग्रेसको बाध्यता छ त्यो होइन?
कम्युनिस्टको होइन,
कङ्ग्रेसको अहिले बाध्यता।
काङ्ग्रेसको चाहिँ नि मतलब चाहिँ पोलिटिकल बाध्यता कसरी हो भने म तपाईँलाई भनिदिइहालौँ।
ओके ओके,
तपाईँको असारको 7, 8 गते 9 गते असारमा चाहिँ खुलेको पार्टी मङ्सिर 4 गतेको निर्वाचनमा त्यत्रो सिट ल्याउँछ होइन। अनि त्यहाँबाट चाहिँ अझ चाहिँ मतलब के छ भन्नलाई भने त्यो राष्ट्रपति नेपाली काङ्ग्रेस अब एउटा तनहुँ भनेको तनहुँ जिल्ला नै नेपाली काङ्ग्रेसको गढ भनेर मान्दै आएको जिल्ला हो।
एउटा गढ हो नि त्यो त। ओहो
त्यसमा पनि कोर एरिया, त्यो नेपाली काङ्ग्रेसको गढमा पनि अझ कोर एरिया चाहिँ रामचन्द्र पौडेलको निर्वाचन क्षेत्र हो।
ओहो
र अब त्यहाँ पनि पसेर त्यहाँ पनि भोट सोहोर्छन् कि। र उनीहरूले त्यो चाहिँ मतलब अब असारमा निर्माण भएको घोषणा भएको पार्टीले मङ्सिर 4 को निर्वाचनमा त्यत्रो सिट ल्याउँदाखेरिमा त्यो भोट ब्याङ्क चाहिँ नि सबै चाहिँ मतलब नेपाली काङ्ग्रेसको भोट ब्याङ्क से लगाउँदै त्यतैतिर पस्दै भोट ब्याङ्क कब्जा गर्दै जम्मै नेपाली, त्यति मात्र होइन नेपाली काङ्ग्रेसका होनहारहरू रास्वपातिर गइरहेका छन्। हेर्नुहोस् र भनौँ न अब त्यस्ता खम्बाहरू चितवनका के जनार्दन पौडेल जस्ता अब त्यस्ता खम्बाहरू एक सय एक खम्बाहरू जम्मै खम्बाहरू चाहिँ रास्वपातिर गइरहेका छन् भनौँ न। अब यो भएपछि त के भने एकातिर नेपाली काङ्ग्रेसका होनहारहरू उतातिर जाने पऱ्यो, रास्वपातिर लाग्ने, अर्कोतिर चाहिँ रास्वपाले चाहिँ मतलब नेपाली काङ्ग्रेसकै भोट ब्याङ्कमा सेध लगाउँदै अगाडि बढ्ने। नेपाली काङ्ग्रेसले त के छ भने यदि यो नरोक्ने हो भने, रास्वपालाई बेलायमा नरोक्ने हो भनेदेखि त उसको त पार्टीको चाहिँ अस्तित्वमै सङ्कट आउने सम्भावना भयो। र अनि त्यसमा उनीहरूले के ठहर गरे भने यो चाहिँ पार्टी चाहिँ मतलब रवि लामिछानेको क्रेजमा उभिएको पार्टी हो यो। त्यस हुनाले रवि लामिछानेलाई सिद्ध्याइदिएपछि, ध्वस्त बनाइदिएपछि यसलाई कचाकुचुक पार्दिन पाए त्यसपछि चाहिँ मतलब के छ भने पार्टी नै धराशायी हुन्छ भनेर उनीहरूले त्यो निर्कुलमा पुगेर यो गर्न
त्यो कङ्ग्रेसको अहिले निष्कर्ष त्यही हो, तपाईँले अहिले भनिराख्नु भयो होइन।
त्यही हो, त्यही हो, त्यही हो, त्यो गर्नै परेको।
जस्तो त्यसमा चाहिँ अहिले कतिपय चाहिँ जस्तो अलिकति पृष्ठभूमि हेर्ने हो भने चाहिँ विगतमा त फेरि अब अहिलेको सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले त गृहमन्त्री नै बनाएको हो रवि लामिछानेलाई। अहिले चाहिँ फेरि कता कता चाहिँ फेरि एग्रेसिभ ढङ्गले नेकपा एमाले र नेकपा एमालेका कार्यकर्ताहरू पनि कता कता रविको विरुद्धमा लागेको जस्तो पनि देखिन्छ। त्यो चाहिँ उसको बाध्यता हो अथवा देखावटी मात्रै हो कि अथवा तुलनात्मक रूपले कङ्ग्रेसभन्दा अलि लोयल छ एमाले
यसो छ, एमालेलाई चाहिँ कस्तो भयो भन्नलाई भने एमाले भनेको चाहिँ कस्तो छ भने एमाले भनेको केपी ओली, केपी ओली भनेको एमाले यस्तो छ। अब त I'm the state जस्तो छ कि त्यहाँ पार्टीको चाहिँ मतलब केपी ओली भनेको एमालेको लागि I'm the state बराबरको छ।
अहिले?
उनी नै हो र चाहिँ उनी चाहिँ सेन्ट्रल बेरिङ नै उनी हो। र अनि उनलाई चाहिँ के भयो भन्नलाई भनेदेखि उनले प्याच्च बोले केपी ओलीलाई नै, केपी ओलीले म चाहिँ यसरी उ गरेँ, केपी ओलीले यो गरे, अब राज्य चाहिँ म चाहिँ उसमा मलामी जान्छ भनेर उहाँले चाहिँ केपी ओलीलाई नै घोचेर ढ्याम्मै बोलिदिए होइन। बोलेपछि अनि त्यहाँबाट केपी ओली त यति जाग्यो, यति आगो भयो, फायर भयो केपी ओली फायर भयो। फायर भएर त्यसपछि रास्वपाका कतिपय विषयमा रास्वपाका चाहिँ नेताहरू भेट्न जाँदा भेटै नदिने।
ओहो,
केपी ओली फायर भएपछि के हुन्छ भन्नलाई भने एमाले भनेको केपी ओली हो, केपी ओली नै भनेको नै एमाले हो। र अब चाहिँ मतलब त्यस हुनाले त्यहाँ अरू कार्यकर्ताहरू पनि त्यसै गरी लाग्नुपर्ने स्थिति छ। केपी ओली फायर भएको छन् भने अरू पनि फायर हुनुपर्छ,
ओके, उनी लोयल भएको छैन, अरू पनि लोयल हुनु।
केपी ओली नरम भएको छन् भनेदेखि अरू पनि नरम हुनुपर्छ। त्यो छ त्यहाँ।
अहिले ठ्याक्क तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो, जस्तो नेकपा एमाले तपाईँले भनिराख्नु भएको छ कि केपी ओली भनेकै नेकपा एमाले हो, एमाले भनेकै केपी ओली हो।
हो हो हो, केपी ओली त्यही भएको छ।
अहिले यो पछिल्लो घटनाक्रम, खास गरी पूर्व राष्ट्रपति चाहिँ सक्रिय रूपमा चाहिँ पार्टीको राजनीतिमा आउँछु भन्दै गर्दाखेरि चाहिँ एक खालको बन्देज लगाउने काम अथवा त्यहाँ रोक्ने काम चाहिँ भयो, त्यसको अन्तर्य के थियो खास? यही परिदृश्यले काम गरेको थियो, यही मनोवृत्तिले काम गरेको थियो?
यो यस्तो छ, के छ भन्नलाई भने केपी ओलीजीलाई चाहिँ उनलाई चाहिँ म चाहिँ कसैले छुन चलाउनु हुँदैन, टचै गर्नु हुँदैन। र यो चाहिँ के छ भने विद्या भण्डारीलाई को चाहिँ करिब करिब 2 वर्ष अगाडि नै हो नि त त्यो, हामीले चाहिँ अब त्यत्रो समाचारहरूमै आएको थियो। उहाँले चाहिँ म चाहिँ पार्टीको चाहिँ पुनर्नवीकरण भन्छन् उनीहरूको चाहिँ कम्युनिस्टहरू पार्टीहरूमा चाहिँ के छ भन्नलाई भने कम्युनिस्ट पार्टीहरूमा चाहिँ के छ भने पार्टीमा अब कुनै अर्कै पार्टीको चाहिँ सदस्य नेता यता पार्टीमा आयो भने पनि त्यो चाहिँ मतलब के भन्छन् भने अब पार्टी प्रवेश भन्दैनन् उनीहरू, यो चाहिँ मतलब सदस्यता नवीकरण भन्छन्, उनीहरूको भाषा त्यो हो, सदस्यता नवीकरण भन्ने चलन छ।
ओके, नवीकरण भन्छ।
र चाहिँ मतलब के छ भन्नलाई भने विद्या भण्डारीको पनि अब के छ भन्नलाई भने त्यो अर्को पार्टीको अथवा अर्को पार्टीको पहिले कतै सेलाएर बसेको, कतै चाहिँ मतलब पार्टी काम छोडेर आफ्नो प्राज्ञिक कामतिर लागेको, केही समय 2-4 वर्ष प्राज्ञिक काममा लागेको, पार्टी काम छोडेर प्राज्ञिक काममा लागेको, फेरि फर्केर आएर त्यो पार्टीको मान्छे प्राज्ञिक काममा थियो 4-5 वर्षदेखि फर्केर आयो, तर त्यो पार्टीमा नगएर हाम्रो पार्टीमा आयो भने पनि पार्टी प्रवेश भनिँदैन यहाँ चाहिँ। किनभने ऊ कम्युनिस्ट आन्दोलन भन्छन् यिनीहरू, आन्दोलन भन्छन्, कम्युनिस्ट आन्दोलनको निरन्तरता भन्छ। ऊ कम्युनिस्ट आन्दोलनमा त्यो बेलादेखि नै लागेको एउटा इतिहास भएको मान्छे, ऊ एउटा कम्युनिस्ट आन्दोलन हो, त्यो आन्दोलनको निरन्तरता जस्तै यो पनि के छ भने पार्टी सदस्यताको पनि निरन्तरता भन्नलाई त्यो चाहिँ मतलब के छ भने नवीकरण भन्ने त्यो चलन छ। र उहाँको पनि 2 वर्ष अगाडि, 2 वर्ष हुन लाग्यो भनौँ न, 20-22 महिना कति भयो अगाडि उहाँले चाहिँ मतलब त्यो समाचारहरूमा आउँदाखेरिमा एमाले उहाँलाई एक किसिमले भन्ने हो भने सकारात्मक हिसाबले नै उ गरेर त्यहाँनिर सहजै सबैले मिलेर सबै थिए त त्यहाँ, त्यो बेलामा सबै थिए। उहाँको नवीकरण गर्दाखेरिमा पार्टीका चाहिँ को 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 नेताहरू पनि थिए नवीकरण गरिरहेको बेलामा, उनीहरूकै चाहिँ मतलब मुखपत्र छ, उनीहरूकै नवयुग भन्ने के केमा त्यसमा पनि चाहिँ समाचारको रूपमा उहाँ के अरे उ गर्न भएको, पार्टी सदस्य नवीकरण भएको भनेर उहाँहरूकै मुखपत्र नवयुगमा पनि छ र चाहिँ सर्कुलरमा पनि छ, उहाँहरूको अन्तर पार्टी सर्कुलेसनमा पनि छ।
ओहो,
भनेपछि पार्टीले त्यो बेलामा चाहिँ गर्यो। अब अहिले आएर किन यसो गर्यो भन्ने प्रश्नमा जाउँ।
त्यो एकदमै
अनि अहिले आएर किन गर्यो भन्नलाई भने अहिले आएर के देखियो भने विद्या भण्डारीले अब अनि के देखिन् भने केपी ओली को उमेर पनि अब स्वास्थ्य पनि अब 2 वर्ष पनि अब चाहिँ कार्यकाल अध्यक्ष 2 वर्षको कार्यकाल पनि पुरा भइसकेको, पार्टीको चाहिँ ऊ अनुसार पनि 2 वर्ष भन्ने छ। अब आदि इत्यादि सबै गरेर कतिपय व्यक्तिहरूले उहाँलाई चाहिँ अब तपाईँले सम्हाल्नुपर्छ भनेर उहाँलाई भनेपछि हो त भनेर जब लाग्नुभयो, त्यो लागेको आवाज पाउन साथ बुरुक्कै हुनुभयो। चाहिँ म चाहिँ पुरै बुरुक्कै मात्रै हुनु भएन कि ढोकै बन्द गरिदिन्छु भनेर मेन गेटै ताला लगाइदिन्छु भनेर लगाइ पनि दिनुभयो।
त्यो परिदृश्य केही अगाडिसम्म पनि त धेरैले आङ्कलन पनि गरिरहेका थिएनन् कि जस्तो पूर्व राष्ट्रपतिलाई अगाडि बढाउने सन्दर्भमा कतै चाहिँ केपी ओलीकै त्यो भित्री चाहिँ उहाँको समन्वय अथवा सल्लाह अनुसार नै अगाडि बढिरहेको हो कि भन्ने जस्तो देखिएको थियो।
यो पनि मान्छेहरूले त्यसरी सोचेका छन्।
तर पछि घटनाक्रमले चाहिँ त्यो होइन भन्ने कुरा पुष्टि भयो। त्यो भनेको चाहिँ अहिले अब एमाले के दुई भागमा अथवा दुई ढङ्गले चाहिँ विभक्त हुँदैछ त्यसो देखिन्छ।
यसो छ कुरा के छ भन्नलाई भने विद्या भण्डारीको अब यहाँ चाहिँ पोलिटिकल सिनारीमा उहाँको स्थान, हैसियत, उहाँको औकात त्यसमा भर पर्छ। पार्टीभित्र उहाँको कति छ त, उहाँको पार्टीभित्र उहाँको चाहिँ प्रभाव, उहाँको अन्तर्गत उहाँको साथ दिनेहरूको सङ्ख्या कति छ त्यो पनि भर पर्छ। एउटा कुरा के छ भने विद्या भण्डारी एउटा चाहिँ मतलब एउटा त्यो ग्रासरुट लेभलबाट तल पार्टीको तल्लो कमिटीबाट चाहिँ म चाहिँ सङ्घर्ष गर्दै मेहनत गर्दै माथि उँभो लाग्दै यहाँसम्म आइपुग्नु भएको होइन। उहाँ माथि माथिबाटै आउनुभएको मान्छे हो, माथि माथिबाटै आउनुभएको।
त्यो भनेको चाहिँ पूर्व महासचिव भनौँ न मदन भण्डारीको त्यो लेगेसीको कारणले मात्रै अगाडि आइराख्नु भयो।
एउटा लिगेसी नै हो, अर्को चाहिँ केपी ओलीले गजबसँग काखी च्याप्यो हो, गजबैसँग, यति गजबसँग काखी च्यापेको, जम्मै अस्वाभाविक हदसम्म काखी च्याप्नु भएको, अस्वाभाविक यसरी काखी च्याप्नु भएको थियो।
राष्ट्रपति बनाउनु पनि त उहाँको भूमिका रह्यो।
उहाँहरूको दुईजनाको बिचमा अन्तरङ्ग व्यवहारहरू यतिसम्म देखिन्थ्यो, अत्यन्त अस्वाभाविक देखिन्थ्यो, त्यहाँसम्मको देखिन्थ्यो। भनेपछि
यो अहिले परिदृश्य चाहिँ त्यसो भए यस्तो खालको सम्बन्ध चाहिँ अब चाहिँ चिसियो भनेर बुझ्न सकिन्छ त्यसो भए अहिलेको पछिल्लो घटनाक्रमले?
अहिले त अब के छ भन्नलाई भने पार्टीको पुनः पार्टी सदस्य नवीकरण गर्ने सम्म चाहिँ पार्टीले सहजै चाहिँ गरिराखेको छ। तर यहाँ आएर चाहिँ मतलब के छ भन्नलाई भने केपी ओली त्यसमा चाहिँ पुरै डेडली एगेन्स्टमा आउनुको कारण चाहिँ जब उहाँले ए मलाई नै ताक्ने भनेपछि अनि त्यसपछि उहाँ यहाँ पनि फायर हुनुभएको र पुरै मेन गेटको ताला लगाइदिनु भएको चाहिँ कारण चाहिँ त्यो हो। उहाँलाई नताकुन्जेल, उहाँलाई टच नगरुन्जेलसम्म उहाँ त्यसरी फायर नहुने, मलाई नै ताक्ने भनेर के अहिले रवि लामिछानेको पनि त्यही हो, एउटा वाक्यले गर्दाखेरिमा
ओके, त्यो सन्दर्भ जोड्छु। जस्तो अहिले अब अलिकता एउटा सन्दर्भ, एउटा करिब करिब अन्तिम त्यो जिज्ञासा यो एमालेको सन्दर्भमा चाहिँ, जस्तो एमाले पार्टीले अहिले जुन परिदृश्य देखिएको छ पार्टीभित्र, अबको महाधिवेशनसम्म आइपुग्दाखेरि चाहिँ यसले दुईटा कित्ता समाउन सक्ने सङ्केत त्यतिकै देखिन्छ कि देखिँदैन?
देखिँदैन। किन देखिँदैन भनेदेखि अब यहाँ विद्या भण्डारीको त्यो हैसियत चाहिँ मैले चाहिँ देखिरहेको छैन।
ओके,
अनि अर्को चाहिँ के छ भन्नलाई भने यहाँ अरूले के अनुमान गरिरहेको थियो भनेदेखि उहाँले पार्टीको चाहिँ एउटा हिस्सा नै उहाँको साथमा भयो भने त्यो हिस्सा भएपछि त पार्टी ब्रेक गर्न सकिन्छ, एउटा 40% कुराहरू होला भनौँ न एक किसिमले। अब त्यो अहिले चाहिँ त्यो सम्भावना देखिएको छैन।
त्यो कुनै पनि सङ्केत देखिएको छैन त्यसो भए।
त्यो भयो भनेदेखि के हुन्छ भने उहाँको एउटा हैसियत बन्छ। त्यो हैसियतले चाहिँ के हुन्छ भन्नलाई भने अरू अरूलाई पनि समेटेर, जस्तो माओवादी भयो, एकीकृत समाजवादी भयो, अरू विप्लव सिप्लव आदि इत्यादि कम्युनिस्ट भन्ने जति, वाम भन्नेहरू जति, वाम भन्ने जतिलाई चाहिँ एकत्रित गरेर एउटा समूह बनाएर अगाडि बढ्न चाहिँ एउटा नेपालको राजनीतिक क्षितिजमा उहाँले चाहिँ अगाडि बढ्नलाई अब उहाँलाई एउटा स्थान बन्थ्यो र उहाँले कोअर्डिनेसनको भूमिकामा उहाँ पुग्न सक्नुहुन्थ्यो होला। तर चाहिँ कुरा के छ भने पहिला सुरु त उहाँको चाहिँ त्यहाँबाट सुरु प्रस्थान बिन्दु नै उहाँको अलि बिग्रिरहेको छ।
ओके,
प्रस्थान बिन्दु भनेको चाहिँ के छ भने पार्टीमा उहाँको चाहिँ स्थान कत्रो त कति बलियो छ उहाँले चाहिँ के छ भन्नलाई भने पार्टी निर्माणमा उहाँको भूमिका रहेन। सङ्गठन, साङ्गठनिक संरचना, सङ्गठन निर्माणमा, पार्टी निर्माणमा उहाँले सङ्गठित गरेका व्यक्तिहरूको सङ्ख्या बहुत कम छ। उहाँले पार्टीमा हुलेको, पार्टीमा ल्याएको, सङ्गठित गरेको, एमाले बनाएको मान्छेहरूको सङ्ख्या बहुत कम छ। अनि त्यसले गर्दाखेरि के छ भन्नलाई भने उहाँको समूह, उहाँको चाहिँ स्थान चाहिँ मतलब त्यो हिसाबले साङ्गठनिक हिसाबले भन्यो भने कमजोर छ।
अहिले पनि त्यो चाहिँ देखियो त्यसो भए अस्तिको घटनाक्रममा।
होइन, त्यो पहिलेदेखि नै छ।
अस्ति जस्तो अब उहाँको पक्षमा समर्थन र केन्द्रीय कमिटीमा र पोलिट ब्युरो बैठकमा पनि बोल्ने सांसदहरू अथवा नेताहरूको हिसाबले हेर्दाखेरि तपाईँले त्यो सुनिराख्नु भएको छ, त्यो बोली कतिको दह्रो छ उहाँको पक्षमा देखिन्छ?
देखिने बोलीहरू बोल्नेहरू पनि पछि हटेका देखिए। ईश्वर पोखरेलले साथ देलान् भनेको त्यहाँ पनि अलिकति उहाँको चाहिँ मतलब त्यति दह्रोसँग प्रस्तुत हुनु भएन ईश्वर पोखरेल।
ओके,
अब एउटा हाम्रो कर्ण थापाजी सुरुदेखि नै लाग्नु खुलेर लाग्नु भएको छ, त्यस्तै दुई चारजना हुनुहुन्छ।
कर्ण थापा,
अब देखिएन जम्मा उहाँलाई चाहिँ त्यहाँ साथ दिन खालको मान्छे भनेको चारजना जम्मा देखिएका हुन्।
आवाज त्यस्तो बलियो देखिएन त्यसो भए। ओके
चारजनामा पनि अब चाहिँ ईश्वर पोखरेलले चाहिँ त्यति दह्रोसँग उहाँ दह्रोसँग उभिनु भएन,
ओके, त्यसो हो भने यो खतरा छ कि छैन? त्यसो केपी ओलीको त एउटा बाई नेचर पनि अलि एग्रेसिभ खालको नेचर पनि छ नि, आफ्नो एगेन्स्टमा आवाजहरू आउँदै गर्दाखेरि चाहे त्यो विभिन्न ढङ्गले विधानसम्मत भनौँ अथवा विगतमा पनि कारवाही गरेका घटनाहरू छन्।
एग्रेसिभ छ।
अब यो पक्षलाई चाहिँ केपी ओलीले निषेध गरेर जान सक्ने सम्भावना कतिको देख्नुहुन्छ अबको महाधिवेशन?
उहाँको त एकदम चाहिँ निषेध त उहाँको त गजब निषेध, उहाँ त निषेधमा त एक नम्बर। अब तपाईँले चाहिँ के छ भने बरु चाहिँ के छ भने अब हेर्न देखिहाल्नुभयो तपाईँको चाहिँ महाधिवेशनमा नेपाली काङ्ग्रेसका चाहिँ एक घन्टामा मिलाउनु भयो शेरबहादुर देउवाले, होइन? त्यो सेकेन्ड निर्वाचन, दोस्रो चरणको निर्वाचन भयो नि, निर्वाचन हुने बेलामा ठ्याक्क एकैछिनमा एक घन्टामा ट्याकटुक मिलाइदिनु भयो उहाँले, होइन? त्यसरी चाहिँ मतलब त्यो भनौँ उहाँ अब लचिलो भएर मिलाउनु भयो होला, कुरा मिलाउन सिपालु भएर मिलाउनु भयो होला भनेपछि। तर अब चाहिँ केपी ओलीजीको चाहिँ त्यस्तो होइन। केपी ओलीजी चाहिँ जसो मदन भण्डारी चाहिँ के थियो भन्नलाई भने मिलाउनुहुन्थ्यो उहाँले, असन्तुष्टहरूलाई पनि कसरी समावेश गर्ने मिलाउने, सिपी मैनालाई मिलाएर लैजानु खोज्नु भएको थियो। अब प्रदीप नेपाल जस्तो भाँडिएको मान्छेलाई समेत समेटेर ल्याउनु भएको उहाँले नै, भाँडिएको हो त, ऊ त तुरन्तै रियाक्ट गरिहाल्ने, तत्तै रियाक्ट गर्थ्यो प्रदीप नेपाल, त्यस्तोलाई पनि सम्हालेर लानुभएको उहाँले। तर केपी ओलीजीमा चाहिँ त्यो छैन। केपी ओलीजी त अलिकति उहाँलाई चाहिँ म चाहिँ अब उहाँको यति आलोचना गऱ्यो भने यत्रो फायर हुनु भइहाल्नुहुन्छ। त्यसले गर्दाखेरिमा तपाईँले जुन कुरा भन्नुभयो कि चाहिँ निषेधको चाहिँ सम्भावना प्रबल छ, निषेध त उहाँ ठाडै उहाँको त एक नम्बर हतियार हो, निषेधै गर्नुहुन्छ उहाँले। तपाईँको के छ भन्नालाई पनि गएको निर्वाचनमा हेर्नुहोस् न, प्रतिनिधि सभाको निर्वाचनमा अछाम जिल्ला कमिटी एमालेको अछाम जिल्ला कमिटीले सर्वसम्मतिबाट एकजनाको मात्रै नाम सिफारिस गरेको हो टिकटको लागि एकजना। तर उहाँलाई मन नपरेको मान्छेको नाम सिफारिस भयो भनेर त्यो हेर्दै हेर्नु भएन, त्यो पत्रै हेर्नु भएन, छुँदै छुनु भएन, अछुत जस्तो व्यवहार गर्न छुँदै छुनु भएन, त्यो पत्रै छुनु भएन। अब जबकि त्यो होल जिल्लाले सर्वसम्मतिबाट एकजनाको मात्रै नाम सिफारिस गरेर पठाएको ठाउँमा समेत भनेपछि उहाँ त्यस्तो चाहिँ म चाहिँ भयङ्कर हुँदा हुँदै यति समय पेल्नुभयो, यति समय पेल्नुभयो, ती बहुत ट्यालेन्ट मान्छे हुन् भनौँ न भीम रावल। पार्टी निर्माणमा उनको भूमिका ठुलो छ, धेरै ठुलो योगदान छ, उनले जिन्दगी अर्पण गरेका छन्। फेरि बहुत ट्यालेन्ट मान्छे हुन्, ब्रिलियन्ट मान्छे हुन् उनी। अनि उनको चाहिँ म चाहिँ के छ भने देख्नु भएन, तपाईँको चाहिँ अन्तर्वार्तामा ल्याउनुहोस् न, अन्तर्वार्तामा ल्याउनु भयो भने उहाँसँग त सर उहाँको चाहिँ त्यो कति चाहिँ त्यो सम्झनाहरू पनि कति चाहिँ छ र हरेक कुराहरूको चाहिँ तर्कयुक्त ढङ्गले सर तर्क रिजनेबल हुन्छ उहाँको चाहिँ एकदम लजिकल्ली पेस गर्नुहुन्छ, फेरि तथ्य र तर्कको समन्वयमा लैजानुहुन्छ उहाँले बोल्दाखेरि। भनेपछि त्यस्तो ट्यालेन्ट मान्छे र त्यस्तो चाहिँ म चाहिँ पार्टीको लागि त्यत्रो जिन्दगी खटेको मान्छेलाई समेत चाहिँ म चाहिँ र जिल्ला कमिटी होल जिल्ला कमिटीले सर्वसम्मतिबाट उहाँको मात्र नाम सिफारिस गर्दा समेत अब जब निषेध गर्न थालेपछि कहाँसम्म गर्नु रहेछ भन्ने कुरा उदाहरणै छ त। त्यसले गर्दाखेरि निषेध त उहाँको त एक नम्बर हतियारै हो।
अहिले अब त्यसो हो भने जस्तो नेपालको वाम राजनीतिको अलिकति कुराकानी गर्ने पछिल्लो समयमा खास गरी माओवादी केन्द्र र समाजवादी र अहिले पछिल्लो समयमा खास गरी समाजवादी मोर्चा उहाँहरू पनि करिब करिब एउटै बिन्दुमा आउने कि भनेर एक खालको त्यो खालको तयारी भइरहेको जस्तो देखिन्छ। त्यो सम्भावना तपाईँले कतिको देख्नुहुन्छ?
समाजवादी मोर्चा भनेको त चाहिँ अहिले पनि छ नि, जिउँदैछ, तर चाहिँ फङ्सनिङ हुनु पऱ्यो नि वास्तवमा। फङ्सनिङ छैन भनेदेखि अब अहिलेको चाहिँ के छ भन्नलाई भने त्यो जिउँदो छ कि छैन जस्तो हुन्छ। समाजवादी मोर्चा भनेको त उही कागजमा मात्रै सीमित छ, कागजमा पनि त्यो समाजवादी मोर्चा बनाउनेहरूले सबभन्दा बिर्सिसकेका होलान्। तपाईँले चाहिँ कहिलेकाहीँ समाजवादी मोर्चा भने ए अँ हो झल्याँ छ होला जस्तो अवस्था यस्तो चाहिँ अवस्थामा छ तिनीहरूको। अब यस्ता मान्छेहरू कतिपय मान्छेहरूले चाहिँ के छ भन्नलाई भने त्यो उही चाहिँ म चाहिँ अब म पनि छु है गाँठे, मेरो म पनि छु नि त, अझ जिउँदैछु यो पृथ्वी लोकमा, म यो राजनीति उसमा सिनारीमा देखिनुपर्ने हो नि, म पनि मलाई पनि कहाँ चाहिँ पुरै चाहिँ म चाहिँ डिलिट गरेको क्या हो भनेर भन्दै ठाउँ खोज्दै अब भनौँ वामदेव गौतमकै कुरा गरौँ न। वामदेव गौतमको अब वास्तवमा भन्ने हो भने बाबुराम भट्टराई चाहिँ पोलिटिकल फिगर हो, पोलिटिकल हो।
वामदेव गौतम,
देख्नु भएन ऊ चाहिँ म चाहिँ के छ भन्नलाई पनि जहाँ पनि तपाईँको चाहिँ आफूभन्दा फरक मतकाहरू फरक विचारकाहरूलाई पनि त्यहाँनिर चाहिँ मतलब ऊ पुगिहाल्छ पोलिटिकल्ली होइन। उहाँ पोखरामा थुनिँदा पनि उहीँ पुगिरहेको थियो, रवि लामिछाने थुनिँदा पनि बाबुराम भट्टराई नै पुगिरहेको थियो, सबभन्दा पहिलो सुरु नै उसैले बोल्यो होइन, अहिले पनि बोलिराखेको छ।
अहिले पनि त
त्यहाँ पुगेर पनि यस्तो चाहिँ मतलब हालतमा राखेका छन्, अखबार पनि पढ्न नदिकन यस्तो हालतमा राखेका छन्। अखबार त हामी पञ्चायतकालमा त हामीलाई चाहिँ बरु दिन्थे, पञ्चायतकालमा भीमरावले पनि बोल्यो, पञ्चायतकालमा हामीलाई चाहिँ यस्तो त गर्दैन थियो, यस्तो व्यवहार त गर्दैन थियो भनेर भीमरावले पनि बोल्यो।
पञ्चायती पिरियडमा पनि हो।
भने यी पोलिटिकल व्यक्तिहरूले चाहिँ यसरी देख्छन् र बोल्छन्, यी पोलिटिकल मान्छे हो। बाबुराम भट्टराईको एउटै मात्र कमजोरी के हो भनेदेखि चाहिँ ऊ चाहिँ नि जातीय राजनीतिमा हदै जिद्दी, अति नै अतिशय एक्सट्रिमली जिद्दी गर्ने बाहेक नत्र भने ऊ पोलिटिकल हो। त्यो एउटा चाहिँ हदै गर्यो धेरै तल ओर्लेर जातीय राजनीतिको लागि, नत्र भने ऊ पोलिटिकल हो। अब यस्ता पोलिटिकल व्यक्तिहरूलाई त ठाउँ चाहिँ मतलब अब ठाउँ खोज्न छटपटिनु परेको छ भने वामदेव गौतमजी बिचरा उहाँको त हालत देखिहाल्नु भएको छ। त्यसले गर्दाखेरिमा तपाईँले यो चाहिँ मतलब अब त्यस्तो मोर्चाहरूको पनि छैन। अब भविष्य
समाजवादी मोर्चा चाहिँ एकै ठाउँमा नआए पनि एकीकृत समाजवादी र माओवादी चाहिँ अब एक हुन सक्ने त्यो बिन्दुमा अब तयारी अवस्था हो।
अब एकीकृत समाजवादीको त के छ भन्ला भने एकीकृत समाजवादीको अब उनीहरूको चाहिँ अब अस्तित्वकै प्रश्न आइसक्यो। एकीकृत समाजवादी भन्ने पार्टीको चाहिँ भविष्य छैन, यसको पनि भविष्य छैन। अब जसरी वामदेवको त पार्टी नै थियो नि त, निर्वाचन आयोगमा दर्ता भएको पार्टी, यस्ता पार्टीहरू छन् यी खुद्रा पार्टीहरू। एक किसिमले भन्यो भने कमल थापाकै पनि राजनीतिक भविष्य यहाँ खोज्नुपर्ने भइसकेको छ। त्यसले गर्दाखेरिमा यो एकीकृत समाजवादी भन्ने पार्टीको भविष्य छैन। त्यसले गर्दाखेरिमा जसो तसो चाहिँ मतलब अहिलेसम्म चाहिँ छ भन्ने यसो देखाए पनि अब भविष्य बिस्तारै खिँदै सिद्धिँदै जान्छ, डिलिटै भएर जाने किसिमको छ, त्यो सम्भावना छैन। बरु चाहिँ के छ भनेर भने सम्भावना चाहिँ तपाईँको यदि चाहिँ म चाहिँ सम्हालेर जान सक्ने हो भने वैकल्पिक शक्तिको छ।
वैकल्पिक शक्ति भनेको चाहिँ अहिले नेपालको सन्दर्भमा रास्वपालाई बुझ्ने हो यो कि अथवा अर्को वैकल्पिक शक्ति पनि आउँछ?
रास्वपा होइन, अहिले चाहिँ मतलब के छ भने रास्वपालाई मानौँ, रास्वपा अब यी चाहिँ मतलब स्वतन्त्र उम्मेदवारहरू पनि सब मिलेर होइन, अमरेश कुमार सिंह स्वतन्त्र भएपछि पुरा राष्ट्रको बाणी बोलिरहेका छन् भनौँ न, एक किसिमले राष्ट्रको बाणी बोलिरहेका छन्। जब स्वतन्त्र भए स्वतन्त्र हुनासाथ राष्ट्रको बाणी बोले अहिलेसम्म राष्ट्रको बाणी नै अमरेश कुमार सिंह भइसक्यो। भनेपछि अब यो अहिलेको चाहिँ ठाउँ चाहिँ उनीहरूको लागि चाहिँ देखिन्छ, उनीहरूलाई हातोहात लिइराखेका छन् उनीहरूलाई। अहिले जनतामा जानुहोस् न, अमरेश कुमार सिंह जति चाहिँ पपुलारिटी चाहिँ मतलब हाइटमा पुगिरहेछ, गगन थापा त्यति तल गिरिरहेका छ, त्यो पनि त छ नि। त्यसले गर्दाखेरि के छ भन्नालाई भने काङ्ग्रेस एमाले माओवादीलाई त यी कुहिएर सडेर डुङ डुङ गनाएर दुर्गन्ध फिजाइरहेका बासी पार्टी भन्न थालिसकेका छ नि त, जहाँ जानुहोस् त्यही छ अहिले। तर त्यसले गर्दाखेरि के छ भन्नालाई भने जो त्योभन्दा पर हटेर अलग्गिएर चाहिँ आइरहेका छन् उनीहरूलाई चाहिँ जनताले बरु चाहिँ स्वागत गरिरहेको, साथ दिइरहेको र त्यही हिसाबले रास्वपालाई जनताले चाहिँ अहिले यो चाहिँ एउटा लहर हेर्नुहोस् न, त्यति
यो म सोध्नै खोजिरहेको थिएँ, जस्तो यो अहिले पछिल्लो समयमा यो जसरी एउटा यो हस्ताक्षर अभियानलाई अगाडि बढायो रास्वपाले, अब सन्दर्भ त रवि लामिछाने भन्नेको छ, तर अब त्यहाँ अहिले सहभागी भएको मानिसहरू जो चाहिँ हस्ताक्षर गरिरहेको त्यो चाहिँ विविध खालका मानिसहरू देखिन्छन् त्यहाँ, आम नागरिकदेखि लिएर विशिष्ट व्यक्तित्व, राजनीतिक कर्मीहरू, अनेक क्षेत्रका पनि मानिसहरू देखिन्छ। त्यसले के सन्देश दिन खोजिरहेको?
मेरो यहाँ सिनामङ्गल मेरो बसाइ, त्यहाँ सिनामङ्गलको हाम्रो चाहिँ यसो जमघट हुन्छ बिहान बिहान प्रायः, अनि त्यहाँ बुथ राखेको छ अरे भनेपछि त्यो भएभरका प्रबुद्धहरू त्यहाँ जति थियो गरे सबै उठेर गएर आएको छ। त्यो प्रबुद्ध भन्नेहरू चाहिँ यसो बस्छन् एकछिन त्यो, अनि त्यहाँ आयो, त्यहाँ बुथ राखेको छ हस्ताक्षर बुथ भनेर चाहिँ कसले ल्याएपछि ए ल जाउँ भनेर एउटाले भने ए जाउँ भनेर जरे जुरु उठेर खुरु खुरु गएर त्यहाँ एकछिन चाहिँ यसो कुराकानी गरेर ओरेर एकछिन त्यहाँ उनीहरूसँग बातचित गर्दै कुराकानी गर्दै यसो छलफल गर्दै अनि कसै कसैले त त्यहाँ दान बाकस हो कुनातिर राखेर एउटा दान बाकस त्यहाँ पनि पैसा पनि हाल्यो दुई चारजनाले त त्यहाँ पनि हाल्यो। भनेपछि अब त्यहाँ को को गयो, त्यहाँ अब एउटा चाहिँ हाम्रो त्यही मध्येमा एकजना पुण्य बराल, उहाँ अब सम्पन्न परिवारको मान्छे, खानदानी मान्छे हुन् र राष्ट्र ब्याङ्कमा अफिसर हो उहाँ, सिनियर अफिसर, अहिले रिटायर हुनुभएको छ। उहाँले त के सम्बन्ध भन्नुभयो भने होइन म त ल आनन्द सर तपाईँको चाहिँ चिनजान सम्पर्क छ भने भनिदिनुहोस्, अब हाम्रो परिवारै अहिलेसम्म नेपाली काङ्ग्रेसलाई भोट दिएर आएको हो सबै, तर अब चाहिँ के छ भने अब चाहिँ हाम्रो घरमा पनि कुरा भइसक्यो, अत्याचारै भयो, एउटा व्यक्तिमाथि यत्रो अत्याचार खपिन सक्नुभयो, त्यस हुनाले अब चाहिँ म चाहिँ रास्वपालाई सहयोग गर्ने हो, म त ल सम्पर्क गराइदिनुहोस् म अब सदस्यता लिन्छु भन्नुभयो पुण्य बरालले। भनेपछि यस्ता मान्छेहरू चाहिँ मतलब के छ भने देखिनुको कारण चाहिँ त्यो वास्तवमा के हुन्छ भन्नलाई भनेदेखि यो तपाईँले भकुण्डलाई जति बढी चाहिँ गर्नुहुन्छ त्यति माथि आउँछ भने जस्तो सरकारले जति बढी चाहिँ थिचिराखेको छ, अत्याचार गरिराखेको छ, सहानुभूतिको लहर त्यति नै बढिरहेको छ, भएको चाहिँ त्यही हो,
खोजार्यो त्यति उब्रिन्छ भने। अहिलेको यो जस्तो हस्ताक्षर अभियान भनौँ अथवा सिम्प्याथीको कुरा गर्ने हो भने चाहिँ अहिले रास्वपाप्रतिको आकर्षण बढ्दो छ, त्यसो भए तपाईँलाई त्यो लाग्छ?
एकदम देखिया छ। अब यो सरकारले गरेको अत्याचारको कारणले हो यो, त्यसैको कारणले यो सहानुभूतिको लहर यति व्यापक रूपमा उठेको छ कि म आफै छक्क परेँ भने।
ओके।
अब त्यत्रो बसिराखेका छौँ, एकजनाले आएर चाहिँ त्यहाँ हस्ताक्षरको चाहिँ बुथ राखेको छ भने ए जाउँ भनेर एउटाले भनेर जराइजुरो उठेर हिँडिहाल्यो। ल हेर्नुहोस् त, अब त्यहाँ को को थिए भन्ने कुरा कोही कोही चाहिँ म चाहिँ के छ भने एमालेलाई सहयोग गरिरहेकाहरू पनि थिए त्यहाँ। काङ्ग्रेसको त कुरा गरिहालेँ, नामै किटेर भन्ने मैले, नामै किटेर भन्ने। तर एउटा कुरा यस्तो छ, फेरि समस्या अर्को छ। समस्या के छ भने रास्वपाले आफैले आफैलाई पनि आत्मसमीक्षा गर्नुपर्ने छ। जस्तो एउटा कुरा, एउटा मात्र कुरा भन्छ, एउटा मात्र उदाहरण दिन्छु। यो प्रदेश संरचनाको बारेमा सुरुदेखि अब भर्खरै जन्मेको पार्टी अहिलेसम्म कुरा फेरे फेरै छ। प्रदेश संरचनाको बारेमा के हो त, उसको दृष्टिकोण के हो, हेराइ के हो, भन्न खोजेको के हो, कस्तो होस् भनेको प्रष्ट प्रष्ट छैन। अलि अलमल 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 अनि कुरा फेर्दै फेर्दै मोड्दै अहिलेसम्म अहिले आएर अस्ति भर्खर चाहिँ मतलब 3 हप्ता जति आएर फेरि उसले चाहिँ अलिकति सुधारिएको कुरा गर्यो। हामीले चाहिँ के अरे अब प्रदेश रहने, प्रदेश सभा खारेज गर्ने भनेर बोल्यो भनौँ न एउटा कुरा। अहिले नयाँ मोडिफाई गरेर भर्खरै 3 हप्ता अगाडि प्रदेश रहने रे, प्रदेश सभा खारेज गर्ने भन्यो। अब यस्तै यस्तै किसिमले चाहिँ वास्तवमा चाहिँ कुरा के छ भन्नलाई भने क्लियर कट कुरा हुनुपर्छ। हेर्नुहोस्, एउटा पार्टी जनताको माझमा क्लियर कट भएर आउनुपर्छ, त्यो अलमल अलमल भएर आउनु हुँदैन भन्ने कुरा हो एउटा। अर्को दोस्रो कुरा चाहिँ के छ भने जनताको भावना पनि त बुझ्नुपर्छ, जनताको चाहिँ मतलब आवाजलाई पनि कदर गर्नुपर्छ। र एउटा कुरा अहिलेसम्म चाहिँ मतलब हाम्रा कतिपय चाहिँ साथीहरूले कतिहरूले त्यो उनीहरूको काम चाहिँ त्यस्तो चाहिँ सर्वेक्षण गरिरहने कि जनमतको जनताको यो विषयमा के छ जनताको धारणा, प्रदेश संरचनाको बारेमा उनीहरूको सर्वेक्षण अहिलेसम्मको 4वटा सर्वेक्षणले एकनासले देखाएको छ अत्यधिक भन्दा पनि अत्यधिक, 3/4 भन्दा पनि धेरै माथि, धेरै माथि, यो चाहिँदै चाहिँदैन, यो खारेज गर्नु, ठाडै खारेज त्यस्तो छ। अरू पनि कुरा अरू विषयमा पनि भएको छ होइन। सर्वेक्षण अहिलेसम्म भएको सर्वेक्षणमा 4-4 पल्ट गरिएको सर्वेक्षणमा चारै पटकमा अत्यधिक मतले चाहिँ यो चाहिँ प्रदेश संरचना खारेज गर्नु। अब यस्ता कुराहरू जुन छ यस्ता विषयहरूमा उहाँहरू चाहिँ क्लियर कट हुनुहुन्न। जस्तो एउटा अर्को घटना तपाईँको पोहोर साल चाहिँ धरानमा भएको, त्यहाँ चाहिँ म चाहिँ वैदिक सनातनी हिन्दूहरूको लागि चाहिँ भएको त्यहाँनिर जुन भयो उनीहरूको विरुद्धमा त्यत्रो चाहिँ जुन भयो त्यसबारेमा रास्वपाको धारणा के त? त्यो पनि त एउटा चाहिँ म चाहिँ आफ्नै देशमा, आफ्नै समाजमा, आफ्नै छेउमा, आफ्नै समुदायमा हामीसँगै भइराखे, हाम्रै अगाडि भइराखेको घटना होइन त्यो।
ओहो।
त्यसबारेमा रास्वपा चाहिँ नबोलेर हुन्छ? रास्वपा यस्ता कुराहरूमा पनि क्लियर कट आउनुपर्छ कुरा
त्यसमा चाहिँ तपाईँलाई चाहिँ के लाग्छ कि जस्तो अहिले रास्वपाले जति पनि यो करिब करिब 3 वर्षको बिचमा सदनमा, सडकमा र जनमानसमा पनि उसको उपस्थिति जसरी भइरहेको छ, त्यसमा चाहिँ राजनीतिक सुझबुझ अथवा परिपक्वता तपाईँले कतिको पाउनुहुन्छ?
छ, त्यो छ। उनीहरूले बोलेकोमा चुकेको भनेको अस्ति एउटामा चुके, भर्खरै अस्ति एउटामा चाहिँ चुके, हुन त सानो कुरा हो तर त्यति पनि चुक्नु पाइँदैन, छुट हुँदैन, उनीहरूलाई मात्रै छुट हुन्छ, ती कुहिएका भनेकाहरूलाई मात्रै हो, यिनीहरूलाई छुट हुँदैन।
ओहो, त्यही त।
यिनीहरू चाहिँ भन्छन् हामी फरक भनेर आएकोलाई फरकै देखिनुपर्छ। र अस्ति 5 दिन अगाडि एउटा केमा चुके भन्नलाई भने त्यो अब दुई लाइन ठ्याक्क लेखिदिएको भए, दुई लाइन लेखिदिएको भए त्यो चाहिँ म चाहिँ के छ भने यस्तो बसेको घर, रवि लामिछानेलाई थुनेको घर यो यस्तो अवस्था छ भनेर जुन छ नि त्यो भनिरहँदाखेरिमा, त्यो भनेर त्यो घरको चाहिँ देखाइरहँदाखेरिमा त्यहाँ लेख्नु पर्थ्यो के भनेदेखि त्यहाँ क्यामेराबाट फोटो खिच्न दिएन, निषेध गरियो, त्यस हुनाले त्यहाँबाट बाहिर आएर अनि त्यहाँबाट जस्ता तस्तै बनाएको छौँ, फरक छैन, हेर्न सक्नुहुन्छ। हामीले त्यहाँबाट बाहिर आएर हामीले जुन बनायौँ त्यो बनाएको त्यस्तै बनाउन सफल भएका छौँ भनेर दिएको भए अनि अब यति हुन त हेर्दाखेरिमा त्यति चाहिँ बाई मिस्टेक पनि भन्न सक्छ, भुलचुक पनि भन्न, लापरवाही पनि भन्न सकिन्छ, तर त्यतिले गर्दाखेरि प्रश्न त उठाउने त ठाउँ पायो नि त होइन।
ओहो, ओहो,
त्यस्ता कुराहरूमा यति पनि चुक्नु हुँदैन भन्न खोजेँ मैले। नत्र भने तपाईँले भन्नुभएको कुरा चाहिँ के छ भन्नलाई भने अहिले अब ती नै भनौँ न, त्यही बेलामा चाहिँ जुन रास्वपाको चाहिँ त्यहाँ प्रबुद्धहरू बसेको कुरा मैले जुन गरेँ त्यहाँ नै के कुरा भइराखेको थियो भन्नलाई भने अहिले चाहिँ म चाहिँ रास्वपा नभएको भए त यहाँ चाहिँ राजनीतिक चाहिँ उपस्थिति, राजनीतिक गतिविधि, राजनीतिक इन्टरेक्सन, राजनीतिक चाहिँ आवाज उठाउने यहाँ त को हुन्थ्यो त, सबै मर्या स्याल भस्या भुसुक रहेछन्, आवाज उठाउने जिउँदा त उनीहरू मात्रै देखिन्छन्, जताततै उनीहरूकै स्वर सुनिन्छ, उनीहरू नै बोलिरहेका देखिन्छन्, जताततै उनीहरूले भ्याइरहेका छन्, उनीहरू हरेक कुराहरूमा उनीहरूले उठाइरहेका छन् भनेपछि त एक्टिभिटीमा राजनीतिक एक्टिभिटीमा त उनीहरू मात्रै देखिरहेका छ त भनेर अहिले चाहिँ वास्तवमा जुन त्यहाँ भएका जुन प्रबुद्धहरूले जुन त्यही कुरा जुन भने त्यही कुरा म अहिले चाहिँ म तपाईँलाई पनि निवेदन गर्न चाहन्छु।
अब जस्तो तपाईँलाई चाहिँ के लाग्छ, जस्तो अब यी परिदृश्यहरूले घटनाक्रमहरू जसरी अगाडि बढिरहेको छ, स्वाभाविक हिसाबले एउटा जनमत 79मा प्राप्त भयो, त्यो जनमतलाई अबको रास्वपाले यो अब आउने निर्वाचनमा भनौँ 84, सम्भवतः 84को निर्वाचनमा त्यसलाई कायम राख्ला अथवा त्यसलाई बढोत्तरी गर्ला अथवा त्यसमा खस्किन सक्छ?
यसो छ, के छ भने अहिले दुईवटा कारणले उनीहरूको पक्षमा माहौल बन्न गएको देखिन्छ। एउटा चाहिँ के छ भने रियाक्टिभ चाहिँ माहौल छ एउटा। के छ भने यिनीहरूले सत्ता उनीहरूले चाहिँ कुहेकाहरूले चलाएका छन्, जनता आक्रोशित छन्, उनीहरूका चाहिँ क्रियाकलाप ब्रह्म लोटे गरिरहेका छन्, नाङ्गो नाच होइन, यो चाहिँ यो कुहेकाहरूका सत्ता उनीहरूको हातमा छ, पुरा राज्य। त्यसपछि बाह्र भाइ मिडिया सबै मिलेर एकजुट भएर चाहिँ म चाहिँ पुरा शोषण, राष्ट्रकै शोषण गरिरहेका छ, राष्ट्र भक्षण गरिरहेका छ, ब्रह्म लुट गरिरहेका छ, गर्नु नगर्नु गरिरहेको छ, अत्यन्त नाङ्गा नाच भइरहेका छ। त्यसले गर्दा जनता चाहिँ पुरै आक्रोशित भइरहेको अवस्थामा त्यसको चाहिँ विकल्पमा यिनीहरू आउन सक्ने सम्भावना देखिन्छ। तर स्थितिलाई सम्हाल्न चाहिँ म चाहिँ यिनीहरूले जान्नुपर्छ, परिस्थितिलाई सम्हाल्न जान्नुपर्छ, जनताको आवाज पनि सुन्नुपर्छ, जनताको आवाज पनि सुन्नुपर्छ। र अर्को कुरा यिनीहरूले चाहिँ म चाहिँ जनतासँग गर्ने बोली वचन व्यवहारको कुरा पनि कस्तो हुन्छ भन्नाले भने अब म तपाईँलाई अर्को एउटा सानो उदाहरण दिन्छु, सानो। तीमध्ये त्यहाँ चाहिँ म चाहिँ त्यो हस्ताक्षर जराजुरी चाहिँ उठेर गएकाहरूमध्ये अनि त्यहाँ चाहिँ कुराहरू चाहिँ सबै चाहिँ भएपछि अब पुण्य बरालजीले त खुलेरै भन्नुभयो, अरूले पनि भनेपछि ल चाहिँ म एकजनाले के गर्नुभयो भने ती सबैको चाहिँ म चाहिँ जो जो छन् रास्वपालाई यत्रो माया गर्ने रहेछन् भनेर पठाइदिए, फलानु नामै राखेर उहाँ यस्तो खालको मान्छे, यो हैसियतको मान्छे, यति प्रबुद्ध मान्छे उहाँ र उहाँको फोन नम्बर यो, ठेगाना यो भन्दै त्यो सबैको राखेर पठाएको। त्यति ध्यान दिएको देखिएन। त्यहाँबाट पछि के भयो त भन्नालाई भने त्यो कुरा मैले चाहिँ म चाहिँ उसलाई भनेँ, निमकान्त पाण्डेलाई मैले चाहिँ फोन गरेर भनेँ, निमकान्त पाण्डेलाई भने यस्तो यस्तो चाहिँ पठाएको वास्ता गर्नु भएन रे भनेर चाहिँ निमकान्त पाण्डेजीले भनिदिनु भएछ। भनेपछि उहाँले फोन गर्नुभयो दिपक बोहराजीले। दिपक बोहराजीले फोन गरेर त्यसरी पठाउनेलाई उहाँले धन्यवाद पनि भन्नु भएन, अलिकति कृतार्थ भएको के पनि देखाउनु भएन, कृतज्ञता जनाउँदै जनाउनु भएन। उल्टो के भन्नुभयो भने ती सबैलाई बटुलेर चाहिँ पार्टी कार्यालयमा चाहिँ ल्याउन लगाउनुहोस् भनेर उहाँले फोनमा त्यो भन्नुभयो। अनि मैले भने कस्तो व्यवहार हो यो, एक त धन्यवाद पनि छैन, अनि कृतज्ञताको चाहिँ म चाहिँ कुनै भावै छैन, कृतज्ञताको भावै छैन, उल्टो त्यो सबैलाई बटुलेर पार्टी कार्यालयमा आउनु भन्नुहोस् न, ल्याउनु भन्नु त तपाईँले ल्याए पनि हुन्छ भन्ने किसिमले यसरी चाहिँ वास्तवमा सबलाई बटुलेर लिएर आउनु भनेर अराउनु भयो उहाँले। यो बाबा यो त भर्खरका युवाहरू छन् यिनीहरू, सही जोस छ, जाँगर छ यिनीहरूलाई त अब हामीले त एउटा भनौँ न, हामीले आफ्नो तर्फबाट होस्टेमा हैँसे भर्ते मात्र गर्ने हो नि त, भर्ते गर्ने हो भने तेल पनि दिनु घसी पनि दिनु, औलो दिँदा डुडुलो निल्ने भने जस्तो, तेल पनि दिनु घसी पनि दिनु भने जस्तो त्यति भनौँ न यिनीहरूसँग त्यो परिपक्वता, त्यो पर्फेक्टनेसको अभाव चाहिँ प्रष्ट रूपमा मैले देखेँ।
त्यसले चाहिँ जस्तो अबको यो जनमत लिन जाने बेलामा चाहिँ यी कुराहरूले प्रभाव पर्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
हो, मैले त्यही भने यिनीहरूलाई अनुकूल स्थिति बनिराखेको छ, तर यिनीहरूकै कारणले फेरि बिग्रन सक्छ। जसरी उदाहरणको लागि म तपाईँलाई एउटा कुरा भनौँ, फागुनको 25 गते, फागुन 25 गते राजा ज्ञानेन्द्र पोखराबाट चाहिँ तीर्थाटनबाट फर्किँदै हुनुहुन्थ्यो पोखराबाट काठमाडौँ, र त्यो बेलामा स्वागतमा चाहिँ नि म त सिनामङ्गल भएँ, स्वागतमा त्यो जनसागर, त्यो भवसागर, त्यो महासागरै थियो कि। अब त्यसपछि के भयो त भने यी राजावादीहरू त तत्कालै यति हौसिए, यति उम्लिए, अब त्यो उम्लिए, अब यिनीहरू उम्लिन थालिहाले। त्यो उम्लिन थालेको मैले महसुस गरेँ होइन। अब फलानु नभएको भए हाम्रो चाहिँ ले गराएको यत्रो मान्छे आउनु भनेर चाहिँ एक जस लिन होडबाजी पनि छ है। अनि त्यसपछि त्यहाँबाट चाहिँ अर्को एउटा शब्द पनि मैले सुनेँ। अब पहिलेदेखि नै यो राजावादीहरूको चाहिँ एउटा चाहिँ संस्थागत हिसाबले प्रतिनिधित्व गर्ने त राप्रपा हो।
राप्रपाको चाहिँ म चाहिँ एजेन्डा चारवटा एजेन्डामध्ये चारवटा, एउटा भ्रष्टाचार नियन्त्रण भयो, एउटा हिन्दू राष्ट्र भयो भनौँ न, हिन्दू राष्ट्र भयो, अर्को चाहिँ म चाहिँ के छ भने संवैधानिक राजतन्त्र, संवैधानिक राजतन्त्र। अब उनीहरूको चाहिँ पहिलेदेखि त्यो बेलादेखि सुरुदेखि साबिकदेखि चाहिँ संवैधानिक राजतन्त्र त्यत्रो आज वर्षौँ वर्षौँदेखि त्यही छ। तर अब फागुन 25 गतेको त्यो जनसागर भवसागर महासागर उर्लेपछि यिनीहरू हौसिँदै के भन्न थाल्यो भने अब चाहिँ म चाहिँ कहाँ संवैधानिक राजतन्त्रले पुग्छ, पुरै जनता उल्टिसके, अब त सक्रिय राजतन्त्र भन्ने हामीले सुन्न पऱ्यो कि। त्यस्तो भनेपछि यसरी चाहिँ म चाहिँ अब छेडे रुष्टा छेडे तुष्टा भने जस्तो चाहिँ हुन थाल्यो भने रास्वपा पनि, अब यो उदाहरण मैले दिएको, त्यस्तो हुन थाल्यो भनेदेखि अब यिनीहरूको पनि त्यस्तै गरी चाहिँ यही हुन्छ जसरी चाहिँ यिनीहरू तुइराखेका छन्, आफ्नै कारणले तुइराखेका छन्, यिनीहरूले सम्हाल्न नसकेर त्यत्रो बनी बनाऊ एउटा माहौल बनाऊ माहौललाई समेत सम्हाल्न सकेनन्, राजावादीहरूले सम्हाल्न सकेनन् र यो चाहिँ बिस्तारै क्षयीकरण भएर गइरहेको छ।
ओके।
तर अब यो रास्वपाले पनि यो माहौललाई सम्हाल्न सके, बुद्धि पुर्याएर सम्हाल्न सकेन, व्यवहारमा पनि आउनुपर्ने रहेछ कि व्यवहार पनि चाहिन्छ। किनभने मानवीय सम्बन्धमा मानवीय व्यवहारमा उनीहरूका चाहिँ म चाहिँ उनीहरूका संस्कारका कुरा, एटिकेसी म्यानर, बोली वचन होइन, बोली वचनदेखि लिएर उनीहरूका चाहिँ व्यवहारका कुराहरू बडी ल्याङ्ग्वेजसम्मले असर पार्छ।
ओहो,
त्यसले गर्दाखेरिमा उनीहरूको चाहिँ अब त्यो भनौँ न त्यसमा चाहिँ एउटा पोलिटिकल कल्चर भनौँ न, पोलिटिकल कल्चरको कुरा त्यो आवश्यक छ भन्ने देखिन्छ। पोलिटिकल कल्चर अलिकति त्यो आवश्यक छ
त्यो चाहिँ सुधार्नुपर्छ भन्ने देखिन्छ। एउटा अर्को सङ्केत तपाईँले देखिराख्नु भएको छ कि छैन, जस्तो 84को निर्वाचनमा अथवा अब आउने निर्वाचनमा रास्वपा बाहेकको अर्को वैकल्पिक शक्ति पनि निर्माण हुन सक्ने सङ्केत नेपालको राजनीतिमा त्यस्तो देखिन्छ कि देखिँदैन?
होइन। अब
अहिलेका अन्य स्वतन्त्रहरूले एउटा वैकल्पिक धार फेरि तयार गर्ने कतिपय कोणबाट त्यो खालको पनि आङ्कलन गर्न थालिएको बेलामा त्यो सम्भावना कतिको देख्नुहुन्छ?
त्यो त सम्भावना गाह्रो छ, किनभनेदेखि अब यही एउटा रास्वपालाई यहाँसम्म ल्याउनलाई कति गाह्रो छ, किन भन्नलाई भने देखिहाल्नु भयो। अर्को चाहिँ म चाहिँ अलिकति चाहिँ म चाहिँ वैकल्पिक शक्तिको रूपमा उदयमान हुन थाल्यो भने बालेनलाई कच्याकुचु पारेर कुनामा कर्नरमा कहाँ फालिदिइराखेको छ बालेनलाई। अब तपाईँको चाहिँ हर्क बिचरा उहाँबाट आयो चाहिँ म चाहिँ आफ्नो चाहिँ एउटा ऊ नै थियो, उसको आफ्नो चाहिँ एउटा विषयलाई लिएर आएको थियो जम्मा उसले एउटा विषय, त्यो अब त्यो कोशीबाट पानी ल्याउने जुन चाहिँ पहिले नै सदर भएको योजना हो, पहिले नै डिपिआर तयार भएको योजना, एकदम चाहिँ त्यो योजना कार्यान्वयन रोकिदिइराखेका छन् यिनीहरूले।
उता हर्कललाई पनि त त्यस्तै छ नि, होइन? ओहो,
अहिले पनि 4 करोड बजेट आएको छ, त्यो के काम थियो केही न केही हात्तीको मुखमा जिरा जस्तो। अनि त्यसपछि ऊ त्यसैको लागि सम्झाउन भनेर चाहिँ आएको चाहिँ 3 दिनसम्म चाहिँ ढोका कुरेर बस्दाखेरि केपी ओली पछिल्लो ढोकाबाट निस्केको रहेछन् कि। भनेपछि अब त्यतिसम्मको व्यवहार चाहिँ जुन गरिराखेको छ। र अर्को चाहिँ हाम्रो घिसिङजीलाई होइन विद्युत प्राधिकरणको अब के अरे रवि लामिछाने बनाइदिन्छु भनेर एमालेका नेताहरू जुन बोलिराखेका छन्। अब भनेपछि अब के छ भन्नाले भने गाह्रो चाहिँ अब के छ भने यिनीहरू सत्तामा बसेका यी साँडे पल्टेर बसेकाहरूले अरूलाई त्यसरी चाहिँ टुसाउनै नदिने अवस्था, टुसायो भने टुसाइ निमोठिदिने किसिमको उनीहरूले त गरिराखेको देखिराखेकै छ। त्यसले गर्दाखेरिमा त्यही अनुसार चाहिँ म चाहिँ के छ भने झन् छरिएर गयो भने त्यो शक्ति क्षीण हुन्छ, छरिएपछि
वैकल्पिक शक्तिको शक्ति क्षीण हुन्छ, फेरि यही पुरानै
उनीहरू नै हाबी हुन्छन्। त्यसले गर्दाखेरिमा यो छरिएर अनि उसले नै खोल्ने उसले नै खोल्ने त्यसो हो भने शक्ति चाहिँ नि बाँडिन्छ, क्षीण हुन्छ, अनि उनीहरूको हालीमुहाली झन् बढ्छ।
उनीहरू नै हाबी हुने हो।
त्यसले गर्दाखेरिमा यिनीहरू अरू अरू खोल्ने भन्ने कुरा होइन कि अब यसलाई चाहिँ सुधारेर लानुपर्छ। यिनीहरूको पनि कमी कमजोरीहरू जुन देखिरहेको छ मैले
त्यसमा जस्तो अब यदि त्यो खालको परिदृश्य देखिन खोज्यो भने अब अहिले पछिल्लो समयमा उदाएको वैकल्पिक शक्ति भनेको त रास्वपा नै हो नि।
हो
रास्वपाले यी विषयहरूलाई चाहिँ समेटेर लानुपर्ने आवश्यकता हो कि होइन?
त्यो चाहिँ महसुस गरेको चाहिँ देखाएको छु मैले, महसुस गरेको देखाएको छु उसले, त्यसमा चाहिँ लचिलो भएको पनि देखाएको छु।
हो? ओके
त्यसमा चाहिँ वास्तवमा चाहिँ सबैसँग चाहिँ म चाहिँ भेटघाट सम्पर्क बढाइरहेको पनि देखाएको छु। बालेनसँग पनि, तपाईँको चाहिँ म चाहिँ हाम्रो घिसिङजीसँग पनि, हर्क साम्पाङसँग पनि, अब उतातिर गोपाल हमालजीसँग पनि अब उनीहरूले सम्पर्क बनाइरहेको चाहिँ देखाएको छु। अब कतिसम्म सबल हुन्छन्। त्यसले गर्दाखेरिमा रास्वपाले यो सोचेको त देखियो, सोचेको मात्र होइन, ऊ चाहिँ अब क्रियाशीलै देखियो। तर उनीहरूको आफ्नै व्यवहारमा भएका आफैभित्र भएका कमजोरी सुधार्नुपर्ने चाहिँ आवश्यक छ। नीतिगत हिसाबमा पनि प्रष्टता चाहियो, नीतिगत हिसाबमा पनि यो अलमलको कुरा चाहिँ गर्नु भएन।
ओके। यसमा अब जस्तो अबको आम निर्वाचनमा भनौँ 84 भनेर भनिएको छ, अब मितिको हिसाबले पनि 84सम्म रवि लामिछाने चाहिँ कारागारमै हुँदा र उनी बाहिर निक्लिँदा यदि अब यो परिदृश्य के रहला थाहा भएन, अहिले प्रेडिक्सन गर्न नसकेला, त्यसले तात्विक रूपमा चाहिँ रास्वपाको राजनीतिमा अथवा समग्रमा चाहिँ अहिले पछिल्लो वैकल्पिक शक्तिको राजनीतिमा केही फरक पार्छ?
होइन, उनीहरूको के अरे दुवैतिरबाट चाहिँ रवि लामिछाने त्यहाँ रहँदाखेरिमा पनि चाहिँ के छ भने रास्वपाले पोलिटिकल बेनिफिट लिइरहेकै देखिन्छ।
त्यसले सहानुभूति बटुल्छ
तपाईँको यहाँ देख्नुहोस्, हेर्नुहोस् न, अब अहिले रूपन्देही 3मा चाहिँ अब निर्वाचन हुन लाग्यो, उम्मेदवारको प्रोसेस कसरी सुरु गरिरहेको छ हेर्नुहोस् त, प्रोसेस उनीहरूको हेर्नुहोस्।
हुँदैछ, हो गइरहेछ, हो हो
रास्वपाले उम्मेदवारको लागि जुन प्रोसेस गर्यो नि त्यो जनतासँग भिजेर जनतासँगै माझमा आएर त्यो प्रोसेस हेर्नु, त्यो अरूको लागि त अनुकरणीय छ।
हो
अहिले तपाईँको चाहिँ चन्द्रनिगापुरमा उद्योग वाणिज्य सङ्घको निर्वाचनमा यो त रास्वपा, यो उम्मेदवार त रास्वपा नजिकको रास्वपाको मान्छे हो भनेर ऊ रास्वपाको टिकटबाट उठ्या पनि होइन, तर यो रास्वपाको मान्छे हो भनेर भनेपछि त्यसलाई हराउनलाई सबै एकजुट भए, सबै एकजुटै भए उसलाई हराउनुको लागि भनेर भनेपछि उनीहरू सबै एक र भर्सेस ऊ भयो, उसको विरुद्धमा सबै एकजुट भयो। तैपनि मतलब त्यो एक्लैले चाहिँ नि जित्यो भनौँ न अहिले। त्यसले गर्दाखेरिमा यस्ता सङ्केतहरू त देखिया छ, उनीहरूको चाहिँ मतलब जनलहर पनि प्रशस्तै उठेको छ, सहानुभूतिको लहर। त्यसले गर्दाखेरि तपाईँको चाहिँ मतलब जुन भन्नुभयो हुँदा र चाहिँ बाहिर हुँदाखेरिमा दुइटै किसिमबाट चाहिँ रास्वपाले बुद्धि पुर्यायो भने रास्वपाको पक्षमा चाहिँ माहौल बन्दै जान्छ। र रवि लामिछाने भित्र हुँदाखेरि पनि देखिहाल्नुभयो, झन् जनलहर बढिरहेको छ, सहानुभूतिको लहर झन् बढिरहेको छ। यसलाई चाहिँ यिनीहरूले पोलिटिकलाइज गरे, वास्तवमा पोलिटिकल क्यापिटलै बनाए यिनीहरूले, यही बुद्धि पुर्याए भन्छु म यसलाई। बाहिर आयो भने त रवि लामिछाने एक्लै यिनीहरूलाई भारी हुन्छ। त्यसले गर्दाखेरिमा तपाईँको चाहिँ दुवैतिर यता पनि यता भए पनि यता भए पनि रास्वपाको लागि सम्भावना छ। तर रास्वपाको चाहिँ मतलब के छ भन्नलाई भने केही कुराहरू उनीहरूले आफै भित्रबाट सुधार पर्ने कुराहरू मैले एक दुईवटा कुरा इन्डिकेट गरेँ, अरू पनि छ।
अब यसमा अब जहाँ अन्तिममा जस्तो अबको निर्वाचन त्यसो हो भने अब यो भन्न सकिन्छ त्यसो भए यी अहिले परम्परागत राजनीतिक शक्ति र वैकल्पिक शक्तिको रूपमा उदाएको रास्वपाको बिचको चाहिँ प्रतिस्पर्धा हो भनेर भन्न सक्छौँ।
त्यो चाहिँ देखिन्छ। परम्परागत चाहिँ अब भनौँ न यिनीहरू चाहिँ अब अहिले सत्तावानहरू भनौँ न, जसलाई जनताले चाहिँ म चाहिँ कुहिएका भन्न थालिसके, कुहिएर सडेर डुङडुङदी गनाएर दुर्गन्ध फिजाइरहेका बासी पार्टी भन्छन् नि त। अब त्यो तिनीहरू भर्सेस रास्वपा हुन सक्ने सम्भावना छ। छ छ छ छ।
त्यो चाहिँ देखिन्छ। हजुर पौडेल सर, यहाँलाई धेरै धेरै धन्यवाद छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, हाम्रो स्टुडियोसम्म आइदिनु भयो, धेरै विषयमा हामीले छलफल गऱ्यौँ। यहाँको महत्त्वपूर्ण समय र संवादको निम्ति धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको कमन टकमा हामीले नेपालको पछिल्लो राजनीतिक परिदृश्य, घटनाक्रम, यो विकसित घटनाक्रमले अबको दिनमा मूलत खास गरी 84सम्म आइपुग्दाखेरि चाहिँ नेपालको राजनीति कतातिर अगाडि बढ्ला अथवा कुन बाटो समात्ला भन्ने पनि एक खालको हामीले प्रारम्भिक एउटा अनुमान गर्ने कोसिस पनि गऱ्यौँ, त्यसको बारेमा विश्लेषण गर्ने कोसिस पनि गऱ्यौँ। र पछिल्लो समयमा एउटा परम्परागत राजनीतिक शक्ति र वैकल्पिक शक्तिको रूपमा 79मा उदाएको रास्वपाले पनि केही राजनीतिक परिपक्वता देखाउन जरुरी छ भन्ने विषयमा पनि हामी केन्द्रित रहेर संवादमा जोड्यौँ। हामीसँग हुनुहुन्थ्यो एकजना विशिष्ट व्यक्तित्व जो राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, आनन्दराम पौडेल। आजको कमन टक यति। कमन टकबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।